अब झापा काण्ड भनेको यो नयाँ काण्ड निस्क्यो, अमला काण्ड होइन। अब त्यहाँनिर सरस्वती त्यो सामाजिक सञ्जालबाट हामीले हेरिरहँदा बुझिरहँदा त्यसलाई निहाल्दाखेरि चाहिँ होइन, निहालिरहँदाखेरि चाहिँ सरासरी 80-81 वर्षको वृद्धासँग चाहिँ 21 वर्षको एकजना युवतीले चाहिँ होइन यौन सम्पर्क गरिसके पछाडि बच्चा बस्यो र बच्चा जन्मियो भन्ने कुराहरू चाहिँ त्यो कुराहरू सामाजिक सञ्जालबाट बाहिरिएको कुराहरू रह्यो। र सरासरी त्यहाँ हेरिरहँदाखेरि चाहिँ तपाईँको 80 वर्षको वृद्धलाई चाहिँ सम्पत्तिकै लोभमा फसाइएको हो कि भन्ने कुराहरू पनि छ होइन। त्यो कुराहरू छ। किन भन्नुहुन्छ भने परिवार नियोजन गरिसकेको वृद्धले चाहिँ परिवार नियोजन 2032-33 सालमा गरिसकेको भन्ने कुराहरू पनि बाहिर निस्केको छ। यसको प्रमाणहरू पनि वृद्ध बासँग छ भन्ने कुराहरू चाहिँ बुझ्यो होइन। उहाँले आफै भनिराख्नु पनि भएको छ। र पनि अहिले सामाजिक सञ्जालमा र पीडितका जो 21 वर्षको भनौँ त्यो बहिनी हुनुहुन्छ होइन, उहाँको घर परिवारले चाहिँ विभिन्न विषयमा चाहिँ उहाँले अमला दिने होइन, अनि म पैसा दिन्छु तँलाई कति पैसा चाहिएको छ भनेर चाहिँ भनेको कुराहरू सुनेको र सँगै एउटै ओछ्यानमा भेटेको कुराहरू पनि उहाँहरूले गर्नुभएको छ होइन।
अनि यो अमला खुवाउँदैमा परिवार नियोजन हुँदा पनि बच्चा जन्मिने रहेछ त, के छ सर यता?
सर्वप्रथम म के भन्न चाहन्छु भने त्यो 80 वर्षको हजुरबुवालाई चाहिँ उसको धन सम्पत्तिको लोभमा चाहिँ फसाउनुको लागि चाहिँ एउटा किशोरी 21 वर्षको भर्खर कलकल जवानी अवस्थामा चाहिँ जान जानी चाहिँ त्यो लोभ लालचमा चाहिँ त्यो 81 वर्षको हजुरबा जस्तोसँग चाहिँ त्यो यौन सम्पर्क गर्दैन।
बच्चा हो अनि
बच्चा होइन, तर उहाँ पनि त हजुरबा पनि त बच्चा होइन नि, नाति पनाति खेलाइसकेका, उमेर डाँडा काटिसकेका।
भने सर तपाईँको उमेर कति भयो अहिले?
आज हेर्नुहोस् त, त्यो एउटा सोझा साझाको घरमा आएर
तपाईँको उमेर कति छ?
मेरो उमेरसँग यसमा किन सरोकार छ र? तपाईँको उमेर कति छ?
तपाईँसँग अहिले लोकनाथ सरको सट्टा कुनै तरुनी, कुनै भर्खरकी होइन हट सेक्सी केटी भइदियो भने तपाईँको मन कस्तो होला?
मैले तपाईँलाई यही प्रश्नको जवाब दिनु लागिरहेको थिएँ कि तपाईँले मलाई बिचमा रोकिदिनु भयो। मैले के भन्नु लागेको भने जुन 21 वर्षको किशोरी एउटा चेली एउटा गरिब खानदानमा उहाँ चाहिँ पारिवारिक घर जीवन गृहस्थी चलेको अवस्थामा चाहिँ उहाँ चाहिँ जुन 81 वर्षको वृद्ध एउटा हजुरबाउ जस्तो चाहिँ उहाँको घरमा आउनुभएको हो नि त। बेला बेला पटक पटक आउनुको कारण के हो, लक्ष्य के हो? के बुढाबुढीलाई चाहिँ के जवानी उठ्दैन?
होइन
90 वर्षको बुढाले के बच्चा पाएको छैन? 90 वर्षको बुढा अनि तपाईँको 80 वर्षको हजुरआमा जस्तोले पनि बच्चा पाएको त हामीले त समाचार हेरिरहेको छु, उदाहरण त देखिरहेको छु। के यसमा झुटो भनेर हामीले यसलाई चाहिँ झुटाउनु सकिन्छ?
त्यहाँ यस्तो विवाद आयो नि त गणेश सर।
भन्नुहोस्।
जस्तो तपाईँको बिहान मर्निङ वाकमा जाने बाटो त्यही पर्यो, इभिनिङ वाकमा जाने बाटो त्यही पर्यो, बजार जाने बाटो त्यही पर्यो, सबै कुरा त्यही परिसके पछाडि वृद्ध बाले त तपाईँको स्पष्ट रूपमा भनिराख्नु भएको छ त होइन, अमला मैले दिएको हो होइन, बोटमा फलेको थियो टिपेर मैले खाँदै खाँदै गएको थिएँ, नानी खान्छौ त भनेर मैले दिएको हो होइन। अरू कुरा त म तपाईँको घरभित्र पसेको छैन होइन, त्यो बच्चालाई मैले छोएको छैन, टच गरेको छैन, मलाई कसरी देख्नु भयो त, एउटै ओछ्यानमा कसरी देख्नु भयो त भन्ने प्रश्न चाहिँ खडा गर्नुभएको छ त वृद्ध बाले।
यस्तो भयो क्या, जो चोर त्यसैको ठुलो स्वर।
कसरी चोर भन्नुहुन्छ तपाईँ?
एउटा उदाहरण दिएको तपाईँलाई मैले, त्यो हजुरबुवा मर्निङ वाक जाने क्रममा चाहिँ त्यो किशोरीको घरको बाटोबाट जाने अनि किशोरी घरको बाटोबाट मर्निङ वाक चाहिँ कोठाभित्र जाने, कोठाभित्र गएर चाहिँ बिस्तारामा बसेको पनि दृश्यहरू त्यो केटीको आमा बुवाले देखेको छ।
कसरी कोठामा गयो? कोठामा होइन, सुन्नु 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 गणेश सर, कोठाभित्र गएको प्रुफ छ त? देखेको थियो भने, यदि देखेको थियो भने होइन होइन
तपाईँलाई म एउटा प्रुफ, तपाईँ प्रुफ अमला दिएको प्रुफ छ त तपाईँसँग?
अमला दिएको
ल त्यो हजुरबाले त्यो किशोरीले अमला दिएको प्रुफ मलाई देखाउनु त। ल तपाईँ मलाई यसको प्रुफ छ भनेर सोध्नु भएर त त्यो बच्चा चाहिँ के हो त? बच्चा के आकाशबाट टप्केको त?
होइन, बच्चा तपाईँले कसरी आरोप लगाउँदै हुनुहुन्छ? बच्चा वृद्ध बाकै हो भन्ने तपाईँले कसरी
जो आमाले, जो किशोरी केटीले जन्म दिएको छ, आफ्नो कोखबाट 9 महिना गर्भमा राखेर पैदा गरेको छ, उसले चाहिँ के झुट भन्छ? त्यस्तो मर्नु लागेको हजुरबालाई चाहिँ आरोप लगाउनुको कारण के हो त? किन लगायो त? के ऊ केटीले चाहिँ अरू कोही केटा पाएन, त्यो हजुरबा बुढा जस्तोलाई आरोप लगाउँथ्यो होला।
होइन झुट बोल्दैन भने सुन्नु नि त, होइन तपाईँ यसरी यो गलत बोल्दै हुनुहुन्छ तपाईँले।
यति यो सत्य भएको हुनाले चाहिँ किशोरी केटीले चाहिँ यही हो यसको बाउ, हजुरबाउ।
गणेश सर सुन्नु, तपाईँले गलत बोल्दै हुनुहुन्छ।
80-81 वर्षको वृद्धसँग चाहिँ पैसाको लागि मायाजालमा नपसेको भए, पैसाको लागि वृद्धबालाई नफसाएको भए, यो सबै पैसाको चलखेल गर्नको लागि होइन, धन सम्पत्तिको लागि हो।
तपाईँलाई कसरी थाहा पायो त्यो किशोरी 21 वर्षको किशोरी त्यो हजुरबाको धन सम्पत्तिको लागि चाहिँ आफ्नो जवानी चाहिँ हजुरबालाई चाहिँ सुम्पियो भनेर कसरी भन्नुहुन्छ तपाईँ?
किशोरी मात्रै होइन, किशोरीको घर परिवार लागेको छन्, बाउ आमा लागेको छन्। किन भन्नुहुन्छ भने एकछिन सुन्नु,
तपाईँ त्यो किशोरीको त्यो 21 वर्ष किशोरीको चाहिँ त्यो केटीको चाहिँ त्यो घर आमा बाउलाई चाहिँ लालछना लाउनु, बिचरा ऊ एउटा सर्व भ्यू प्रकारको मान्छे हो, उसको बाउ आमाको अवस्था हेर्नुहुन्छ कति गरिब, कति नाजुक, कति इमान्दार छ ऊ दिनभरि घर जान्थ्यो।
होइन त्यो हो भने ल, होइन त्यो गरिब भन्दैमा गरिब धनी चिन्दैन यहाँ, सुन्नु, गरिब धनी चिन्दैन। तपाईँको सँगै छोरीलाई र वृद्ध बालाई एउटै ओछ्यानमा देखेको मान्छेले होइन तपाईँको छोरीको हरकतहरू के छ भनेर गाली गलौज गर्दैन, उसलाई चेकअप गर्दैन होइन।
हो तपाईँले यो सहरको जस्तै कुरा गर्नुभयो, सहरमा बस्नेको जस्तो कुरा ठिक छ।
यो 9 महिनासम्म बच्चा पेटमा बोकिसके, सुन्नु, 9 महिनासम्म पेटमा बच्चा बोक्दासम्म काहीँ केही गाई गुई केही हल्ला नहुनु।
म
अहिले बच्चा 9 महिना पछाडि बच्चा पाइसके पछाडि यसकै हो भनेर ग्यारेन्टी कसरी हुन्छ, के कारणले हुन्छ? अहिलेसम्म 9 महिनाभित्रसम्म उहाँहरूले चाहिँ के भन्छ, न प्रहरी प्रशासनमा निवेदन हाल्नु भएको छ, न चाहिँ केही गर्नु भएको छ, न माफी दिए भन्नुहुन्छ। एउटै खाटमा छोरीसँग भेट्दाखेरि माफी दिन्छ कसैले? तपाईँले तपाईँको छोरीसँग कोही नाठो त अगाडि देख्नुभयो भने दिनुहुन्छ होइन?
तपाईँको छोरी कुनै नाटोसँग फसिरहेछ भने के तपाईँको छोरीले तपाईँलाई भन्छ बाउ म फलाना नाटोसँग बसेको छु, फलाना नाटोसँग सुतेको छु भनेर भन्छ?
दिनुहुन्छ, दिनुहुन्छ।
तपाईँ कुन हिसाबले कुरा गर्नुहुन्छ?
तपाईँले आफ्नै ओछ्यानमा तपाईँले होइन, सुन्नु सुन्नु
तपाईँलाई म एउटा कुरा भन्छु, त्यो हजुरबाउ त्यो केटी चाहिँ कहाँबाट त्यो बच्चा पैदा भयो त? कसको नाठो हो? मतलब त्यो बच्चा कसको हो त? त्यो हजुरबाउको होइन, हजुरबाउले कमा अमला दिएको छैन, ऊ मर्निङ वाक गएको छैन, घरको वरिपरि चिन्जान छैन भने त्यो हजुरबाउको नाम लिनुको कारण के हो त त्यो किशोरी केटीले?
हो, त्यही कुरा सुन्नु नि त यहाँ।
ल
तपाईँले तपाईँको छोरीलाई एकछिन उदाहरणको लागि तपाईँले तपाईँको छोरीले, तपाईँ सुन्नुहोस्, तपाईँको छोरी ल,
तपाईँको छोरी भन्नु न, तपाईँको छोरी, तपाईँको बुढी अर्कोसँग नाटोसँग लागेको छ भने तपाईँलाई भन्छ तपाईँको बुढीले?
तर तपाईँले एउटै ओछ्यानमा देखिसके पछाडि तपाईँको हरकत के हुन्छ त्यहाँ?
तपाईँको स्वास्नी अरूसँग नाटोसँग लत्सत छ अरे, तपाईँको छोरी अरूसँग लतपत छ अरे, अनि अरूको उदाहरण दिने तपाईँ सक्नुहुन्न भने डिबेट छोडिदिनुहोस्। तपाईँ कोसँग डिबेट गर्नुहुँदैछ?
होइन तपाईँले तपाईँको श्रीमतीलाई सुन्नु सुन्नु सुन्नु
तपाईँ त्यो 81 हजुरबाउको के जवानी हुँदैन, जोस हुँदैन, उसलाई यौन इच्छा हुँदैन? तपाईँलाई थाहा छ त्यो हजुरबाउले यौन सम्पर्क राख्दैन भनेर तपाईँ कसरी प्रमाण दिनु सक्नुहुन्छ?
होइन, त्यसरी ओछ्यानमा भेटाइसके पछाडि,
एउटा सोझा गरिब घरानाको चेलीबेटीलाई उसको बाउले के भन्यो?
तपाईँ त्यसरी भेटाइसके तपाईँ छोड्नुहुन्छ, तपाईँले छोड्नुहुन्छ?
तपाईँ त्यो किशोरीको बाउ गर्नुहोस्, उसको बाउले के भन्यो भने तपाईँको छोरीलाई तपाईँले छोड्नुहुन्छ होला, लुट दिनुहुन्छ होला, तपाईँ अरूको छोरीको नाममा नजानुहोस्, जुन तपाईँ डिबेट गर्नुभएको छ त्यसमा जानुहोस्।
तर तपाईँले त बुझ्नुहुन्छ होइन, तपाईँ त्यसरी बुझ्नुहुन्छ होला नि त।
तपाईँ लाज शरम छैन?
कसरी के लाज शरम? सहीलाई सत्य बोल्ने हो मैले, गलतलाई गलत भन्छु, सहीलाई सत्य भन्छु।
तपाईँ कुन विषयमा डिबेट गर्नुहुन्छ? तपाईँ झापामा डिबेट गर्नुहुन्छ कि तपाईँको आफ्नो छोरीको विषयमा डिबेट गर्नुहुन्छ? तपाईँ आफ्नो श्रीमतीको विषयमा डिबेट गर्नुभएको हो यो? तपाईँ झापा बिर्तामोडको एउटा डिबेट गर्दा गर्दा फलानाको छोरी भयो भने के गर्ने भनेर तपाईँ इक्जाम्पल दिने?
होइन, तपाईँले त्यो अवस्थामा कसरी चाहिँ, ल मलाई एउटा क्वेसन
तपाईँलाई म एउटा क्वेसन गर्नु चाहन्छु, उहाँलाई म भन्नु चाहन्छु, उस केटीको आमा बाउ सोझा साझा छ, बिचरा दिनभरि काम बाहिर काम गरेर कमाएर खाने होइन।
हो,
एउटा चाहिँ त्यो हजुरबाउ उसको घर उसलाई थाहै छैन ल, किशोरीको घरै थाहा छैन, किशोरीलाई चिनेको छैन भने त त्यो बिचरा किशोरीले त त्यो 81 वर्षको बुढो मेरो लोग्ने हो भनेर त यसको बच्चा भनेर त भन्दैन थियो होला नि त।
होइन चिनेको छैन त त्यो भनेकै छैन नि त।
त्यत्रो गाउँमा युवा केटाहरू हुँदैन थियो होला? बेरोजगार भएर बस्नेहरू त यो गाउँमा त छटपस्ट छ नि, अरूहरू पनि आफ्नो लेभलको उमेरलाई पनि त भन्नु सक्थ्यो नि त।
तपाईँले भन्न खोज्नुभएको चाहिँ
यदि केटीले झुट बोल्ने भएको भए, तर त्यो केटीले त जे देख्यो त्यही भन्यो। किन गाउँको केटीहरू एकदम सोझा हुन्छ, किन उनलाई थाहा पनि हुँदैन यौन सम्पर्क गरेपछि यसरी बच्चा हुन्छ भने पनि कतिपयलाई त थाहै हुँदैन,
ए अहिलेको
गणेश सर
गर्भ बस्छ भने पनि थाहा छैन त।
जमानामा केही थाहा हुँदैन सर है, अहिलेको जमानामा केही थाहा हुँदैन।
त्यो गाउँ हो, त्यो सहर होइन।
यौन सम्पर्क भनेको के हो, शारीरिक सम्पर्क के हो, त्यो कसैलाई पनि थाहा हुँदैन अहिलेको जमानामा।
ठिकै छ, गणेश सरले भनेको अनुसार त्यही बुढा बाजेले उहाँलाई गर्नुभयो, अर्थात् बच्चा जन्माउनु भयो होइन।
तर उहाँ सुन्नुहोस्,
तर उहाँको श्रीमतीले के भनेको छ, परिवार नियोजन गरेको छ।
हो त्यही कुरा त परिवार हो
अमला खुवाउँदैमा अमलाले परिवार नियोजनलाई चाहिँ मुक्त गर्यो त त्यसो भए
म एउटा कुरा भन्छु यसमा, म जोड्न चाहन्छु, के जोड्न चाहन्छु भने त्यो केटीको आमा बाउले देखेको थियो त्यो 81 वर्षको बुढो चाहिँ त्यो उसको घरमा चाहिँ बसेको एउटै खाटमा देख्यो, तर बिचरा एउटा सोझो भएको कारण उसले आफैले गल्तीको महसुस गर्यो। मैले त्यतिखेर चाहिँ कराउनु पर्ने थियो, चिच्याउनु पर्ने थियो, अरू गाउँघरकोलाई बोलाउनु पर्थ्यो, मैले चाहिँ त्यो बोलाउने काम गरिनँ। मेरो यो सबभन्दा ठुलो गल्ती भयो। त्यतिखेर मैले यो 81 वर्ष हजुरबाउ जस्ता व्यक्तिको करनामा जब थाहा पाएपछि मैले त्यहाँको गाउँघर छिमेकीलाई चाहिँ आवाज उठाइदिएको भए आज यो घटना यसरी चाहिँ हाम्रो छोरीलाई चाहिँ आरोप लाग्दैन थियो भन्ने चाहिँ उहाँले चाहिँ गल्तीको पश्चाताप गर्नु। किन हेर्नु त्यो बिचरा केटीको बाउ हेर्नुहोस् न, कति एउटा कस्तो अवस्थाको छ हेर्नुहोस् त,
होइन। त्यो कुरा सुन्नु सुन्नु गणेश सर, मैले थोरै बोलेँ, एकछिन पर्खनु।
सोझा साझा।
तपाईँको उहाँको बुवाले पश्चाताप गर्नुभयो त्यो कुरा ठिक छ होइन, तर 9-9 महिनासम्म त्यसरी बच्चा पेटमा भइरहँदाखेरि उहाँहरूले किन तपाईँको केस लाउन सक्नु भएन
तपाईँले भनेको कुरा पनि म यसमा सपोर्ट गर्छु, ठिक छ, तर के हुन्छ भने गाउँघरमा यस्तो यौन सम्पर्क भयो भने चेलीबेटीहरूसँग कुनै नाजायज सम्बन्ध भयो भने कोही घरमा पनि आफन्तलाई बोलाउँदैन, किनभने त्यहाँ पटुको बाँध्ने हुन्छ, यस्तो मेक्सीहरू लगाउने हुन्छ, त्यो पेट बढ्दै गएको पनि त्यति थाहा हुँदैन।
होइन?
कति कतिको त महिलाहरूको चाहिँ त्यो बच्चा पेटमा भएको पनि थाहा हुँदैन। अब कसैको त धेरै जसोको त धेरै बाहिर निस्किन्छ, कसैको चाहिँ भित्रै रहन्छ क्या, त्यस्तो पनि महिलाहरू दिदीबहिनीहरू छन्। अब यसमा के भयो भने त्यो हजुरबाको यदि उसले यो यौन सम्पर्क नगरेको भए, उसले कमला के अरे अमला नदिएको भए हैन, त्यो केटी बिचरा सोझा साझा गाउँको केटीहरू के हुन्छ भने अब ऊ पनि त जवानीमा त ऊ त भन्नु जवानीमा त अलिकति त चुमचुम भइहाल्छ नि हैन, किन जवानी त सेक्स भगवान्ले बनाएको यही हो, उमेर भएपछि त अलिकति त कोहीसँग यौन सम्पर्क राख्नु भनेको त यो नराम्रो होइन, तर उसले राख्यो, एउटा राम्रै हुन्छ भनेर राख्यो, तर यसको परिणाम हेर्नुहोस् त आज
होइन ल केटीलाई जवानीले उन्माद गरायो सर सुन्नु न, होइन तपाईँको केटीलाई जवानी चढ्यो, जवानीले उन्माद भएको थियो, तर त्यही 80 वर्षको बुढो मात्रै थिएन होला नि त, गाउँमा अरू पनि युवा थियो होला, उसको बोयफ्रेन्ड थियो होला, ऊ त विद्यार्थी मान्छे होला होइन, पढ्दै थियो होला, उसका बोयफ्रेन्डहरू थियो होला, तर त्यही 80 वर्षको बुढालाई चाहिँ अहिले किन लालछना लगाइरहेछ त होइन?
यहाँ सुन्नु, 90 वर्षको बुढाले त जवानी त उसको जाँदैन भने अहिले पनि 90 वर्षको बच्चा बुढा हजुरबाउले त बच्चा पाउँछ भन्ने
तर एउटा कुरा मलाई भन्नु नि त, परिवार नियोजन होइन, सुन्नु न, परिवार नियोजन भएको व्यक्तिबाट कसरी चाहिँ तपाईँको बच्चा जन्मिन्छ?
यस्तो हुन्छ क्या।
त्यही पनि 50 वर्ष पछाडि
अब 50 वर्ष अगाडिको परिवार नियोजन गरेको के उसको चाहिँ जवानी चाहिँ उम्लिँदैन त, बुढाको के जोस आउँदैन त?
जोस आउँदैमा तपाईँको बच्चा बसिहाल्ने हो त?
के त्यो त्यो परिवार नियोजन गर्ने बित्तिकै त्यो कुनै पनि व्यक्तिको त के जवानी खत्तम हुन्छ त? उसलाई यौन सम्पर्क गर्नु मन लाग्दैन होला? अब तरुनी केटी दिएको होला त्यस्तै, अब उसको घरमा जहिले पनि जाने क्रममा चाहिँ हजुरबाले त्यो तरुनी त्यो 21 वर्षको युवतीको फोटो सिन देख्यो होला, त्यसमा अनि ऊ चाहिँ मक्ख भयो होला। अब घरको बुढी चाहिँ बुढी भइसक्यो, अब भर्खरको 21 वर्षको कलकलाउने तरुनी पाएपछि कसले छोड्छ?
होइन, तपाईँ एउटा कुरा के भन्नु भनेदेखि के ल ठिक छ, बच्चा जन्मियो हो, एकछिन हो, बच्चा जन्मियो, तपाईँको परिवार नियोजन गरिसके पछाडि 2032 सालमा परिवार नियोजन गरेको भनेर उहाँकै आफ्नै श्रीमतीले पनि भन्दै हुनुहुन्छ, वृद्ध भएको आफ्नै श्रीमतीले भन्दै हुनुहुन्छ।
हजुर
80 वर्ष पछाडि, 50 वर्ष पछाडि तरुनीसँग चाहिँ तपाईँको बच्चा जन्मिने, उहाँको आफ्नो श्रीमती 32 वर्ष 30-32 वर्षको हुँदादेखि परिवार नियोजन गरेको, उहाँसँग चाहिँ किन बच्चा भएन? ल मलाई यसको जवाब दिनु त।
हो, यो क्वेसन चाहिँ 81 वर्ष हजुरबालाई सोध्नु पर्यो, किन आफ्नो घरबार छोडेर उसले परिवार नियोजन गरिसक्यो, उसलाई चाहिँ यौन सम्पर्कमा चाहनै छैन, इच्छा छैन भने त्यो 21 वर्षको चेलीबेटीको घरमा किन गयो त? किन अम्ला दिएर फकाउनु गयो त? किन दियो त? किन ऊ त हजुरबा भइसकेको मान्छे, आफ्नो श्रीमती पनि हजुरआमा भइसकेको मान्छे, त्यो 21 वर्षको जवानी देखेपछि महादेवको पनि तीन नेत्र खुल्छ भन्ने थाहा छैन तपाईँलाई?
होइन, हातमा भएको खानेकुरा, होइन, हातमा भएको खानेकुरा तपाईँकोले हो खाऊ भन्नु गलत हो, गलत हो,
त्यो गलत कहाँ बाहिर दिएको हो, बाहिर दिएको हो।
बाहिरै त दिएको,
अनि कोठाभित्र त उसको बुवाले, केटीको बुवाले त प्रत्यक्ष देखेको त एउटै बिस्तारामा त हो।
अनि देखेपछि त्यहाँ तपाईँको कारवाही गर्नु पर्दैन
त्यही सोझा साझाहरू गाउँको मान्छेहरू, आमा बाउहरू त्यही सहरको जस्तै त्यो भनेर अलिकति चलाक हुँदैन क्या, किनभने ऊ बदनामीको डरले पनि नभनेको होला, हजुरबाउले केही पनि गरेको छैन होला भन्ने हिसाबले चाहिँ त्यो मन विचार भयो होला उसको केटीको बाउलाई। त्यसकै आज परिणाम त यो देख्यो नि त। आज हेर्नुहोस् त, एउटा छोरीले बच्चा पाउँदाखेरि अब उसको छोराको बाउ को भनेर कसरी चिनाउने त अब भन्नुहोस् त?
होइन? ल त्यो छोरी होइन, सुन्नु सर, तपाईँले भनेको कुरा पनि ठिकै हो कि, सुन्नु, जब छोरी प्रेग्नेन्ट भई होइन, प्रेग्नेन्ट भइसके त बुढालाई भनेकै होला नि त, ल छोरीसँग लसपस भयो, यौन सम्पर्क गर्यो बुढोले एकछिनको लागि, 80 वर्षको वृद्ध बाले चाहिँ यौन सम्पर्क गर्नुभयो, पेटमा बच्चा आयो, त्यो केटीले गएर त्यो बुढोलाई त भनेको होला नि त, पेटमा बच्चा आयो, यसरी उपचार गर्नु पर्यो, अब के गर्ने भन्ने सल्लाह त भएको होला नि त। त्यो केटीले चाहिँ तपाईँ किन खुलाउन चाहिरहेको छैन, किन गोप्य कुरा राखिरहेको छ त? उसले प्रश्न रूपमा किन बोल्न सक्दैन?
हो
यदि उसको बाउ चाहिँ, उसको बाउ होइन ठिक छ, गाउँघर सोझा भए, तर मिडिया सामाजिक सञ्जालमा उसले निकाल्दै गर्दा मिडिया सामाजिक सञ्जालमा चाहिँ ऊ आइराख्दाखेरि यी कुराहरू किन भन्न सकिरहेको छैन त?
हो, यही हो, गाउँघरको सोझाका फाइदा उठाउनेहरू धेरै हुन्छन्। उहाँले जे भएको घटना भएको सत्य बोलिराख्नु भएको छ, मिडियाको अगाडि बोल्नु भइरहेछ। मिडियाले बारम्बार त्यो 21 वर्ष किशोरीलाई चाहिँ यो बच्चा कसको हो, कसबाट भएको हो, तपाईँ मिडियाको अगाडि बोल्नु भइरहेछ, फेरि तपाईँको यो झुट फेरि तपाईँलाई गाह्रो साह्रो पर्ला होइन, तपाईँले यो मिडियामा बोलेको कुरा तपाईँको रेकर्ड हुन्छ, यो तपाईँ सत्य तथ्य भन्नुहोस्, को हो यसको छोराको बाउ त भन्नुहोस् भन्दाखेरि उसले बारम्बार हजुर बाउकै नाम लिइरहेछ, ऊ त्यही बुढाको नाम लिइरहेछ।
होइन, एउटा क्वेसन, ल ल ल ठिक छ, हजुरबाबुकै लियो, तर त्यहाँनिर मैले सामाजिक सञ्जालमा हेरिरहँदा दर्शकबिन यतिखेर तपाईँको मैले सामाजिक सञ्जाल हेरिरहँदाखेरि त्यो एकजना महिला दिदीले चाहिँ त्यहाँ सोध्नु भएको थियो होइन, दिदीले त्यो जो हुनुहुन्छ नि बच्चा सुत्केरी हुनुहुन्छ नि, उहाँलाई सोध्नु भएको थियो, तिमीले यतिसम्मको बिरामी हुँदा बच्चा पेटमा आउँदासम्म त्यो बुढोलाई एकचोटि खबर किन नगरेको त, तिमीले घर परिवारलाई किन नभनेको त, किन जानकारी नदिएको त भन्दै गर्दाखेरि त्यो महिलाले एक शब्द बोल्न सकेको छैन।
हजुर,
त्यसको अर्थ के त भनिसकेपछि महिलाले धेरैवटा कुरा लुकाइराखेको छ। 80 वर्षको वृद्धलाई चाहिँ महिलाले फसाउन, जालजेल गर्नलाई चाहिँ के भन्छ, फसाउनको लागि चाहिँ धेरै षड्यन्त्र गरेको प्रश्न हुन्छ के सर। तपाईँ त्यसरी त्यो सपोर्ट नगर्नुहोस्, बुझ्नुभयो?
यो तपाईँ त्यो किशोरीलाई 21 वर्षको किशोरीलाई यसरी तपाईँ चाहिँ डाइरेक्ट चाहिँ उसले चाहिँ फसाउनु कोसिस गरेको हो, उसले चाहिँ धन सम्पत्तिको लोभमा चाहिँ यो कार्य गरेको हो भनेर त्यो 21 वर्ष किशोरीलाई चाहिँ त्यसरी लालसाना नलगाउनुहोस्। किनभने हावा नहल्लिकन पात हल्लिँदैन क्या। तपाईँ यो बुझ्नुहोस्, 21 वर्षको हजुरबुवाकोमा पनि त जवानी थियो होला नि, 50 वर्ष अगाडि परिवार नियोजन गरेको त्यो फेल पनि हुनसक्छ नि। जवानीमा त्यो यौन सफल गर्ने क्रममा साँच्चै।